सेवा सेवा नमस्कार। 2081 येलेदोङ 5084को यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना सहित हामीले सिल्भर जुब्लीको अवसरमा योग्य प्रसाद राईलाई सम्मान गरेका थियौँ। आफ्नो कार्यव्यस्तताको कारण उहाँ उपस्थित हुन सक्नुभएको थिएन। त्यहाँदेखि यो बिचमा उहाँ बाहिर बाहिरै रहनुभएको कारणले पनि उपस्थित हुन सक्नु भएन र आज विशेष अवसरमा 81 साल लाग्दै गर्दाखेरि उहाँको उपस्थिति रहेकोले यहाँ वाचन गरिएका यो भदौ 23 गतेको सम्मान पत्र हो। यहाँ लेखिएको बेहोरा म सरसर्ती पढ्न चाहन्छु। जातीय अस्तित्व, उच्च स्वाभिमान, किराँत संस्कृति हाम्रो पहिचान। जिमी राई उत्थान समाज सोलु, केन्द्रीय कार्य समिति काठमाडौँ। 25औं ऐतिहासिक रजत वर्ष 2080 कदरपत्र। श्री योग्य प्रसाद राईज्यू, थुलुङ दुधकोशी 2 सोलुखुम्बु। सोलुखुम्बु जिल्ला थुलुङ दुधकोशी गाउँपालिका 2 काँगेल निवासी श्री गङ्गा बहादुर राई तथा श्री कुमारी राईका सुपुत्र यस समाजका विशिष्ट सदस्य तपाईँ श्री योग्य प्रसाद राईले विश्व 2067मा नेपाली सेनाको प्राविधिक अमलदार पदबाट सरकारी सेवा प्रवेश गरी 2072मा लोकसेवा आयोगको खुल्ला प्रतियोगितात्मक परीक्षा मार्फत लेखा अधिकृत पदमा नियुक्ति हुनुभएको तपाईँ तथा विश्व 2079मा प्रतिस्पर्धात्मक लिखित परीक्षाबाट लेखा परीक्षण समूहको उपसचिव पदमा नियुक्ति हुनुभई यस समाजलाई गौरवान्वित तुल्याउनुका साथै सम्पूर्ण सोलुवासीकै लागि प्रेरक व्यक्तित्व बन्न सफल हुनुभएकोमा हार्दिक बधाई यो कदरपत्र अर्पण गर्दछौँ। यहाँको सफल कार्यकाल साथै उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। रामरतन राई उपाध्यक्ष, यशबहादुर राई अध्यक्ष, केन्द्रीय समिति, मिति 2080 भाद्र 23 गते शनिबार। कोपिला राई प्रमुख अतिथि, प्रमुख प्रशासकीय अधिकृत सोलु दुधकुण्ड नगरपालिका सोलुखुम्बु।
धन्यवाद उपाध्यक्षज्यू। कृपया म नेपाल सरकारका लेखा सेवाका उपसचिव आदरणीय योग्य प्रसाद राईज्यूलाई उक्त सम्मान ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु र माननीय मानवेदज्यूलाई हस्तान्तरणको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद आदरणीय प्रमुख अतिथि लगायत सम्मानित व्यक्तित्व योग्य प्रसाद राईज्यूलाई। भर्खरै भर्खरै मात्र पूर्व माननीय आदरणीय गोकर्ण राईज्यू यो कार्यक्रममा आउनुभएको मैले देखेँ जस्तो लाग्छ। उहाँलाई पनि स्वागत एवं सेवा भन्न चाहन्छु र यस जिम्मेवारी समाजका सम्मानित सदस्य आदरणीय राईबहादुर राईज्यू, उहाँलाई पनि हामीले तत्कालै सम्मान गर्ने कार्यक्रम रहेको थियो र केही कारणवश उहाँको अनुपस्थिति कारणले गर्दा यो सम्भव भएको थिएन र आज समय दियो र उहाँलाई पनि यो कदरपत्र प्रदान गर्ने आज कार्यक्रम रहेको छ र उक्त कदरपत्र वाचन गरिदिनका लागि म उपाध्यक्ष सरिता राईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
यो कदरपत्र चाहिँ हाम्रो देउसी भैलो कार्यक्रममा यहाँहरू उपस्थित हुनुहुँदाखेरि यहाँ हाम्रो पुरानो पाराको घर, मदन, ढिकी जाँतोहरू थियो नि, यो चाहिँ हामीलाई चाहिँ रैथाने प्रोडक्टले चाहिँ सहयोग गर्नुभएको थियो बनाउन। त्यसको देउसी भैलोको संयोजक म थिएँ, म आफै पनि थिएँ। यसपालि चाहिँ हामी महिला ग्रुपले नै संयोजन गरेका थियौँ, तर त्यसमा धेरै सहयोग गर्नुभएको छ उहाँहरूले। अनि उहाँलाई एउटा धन्यवाद कदरपत्र नदिकन त हामी के बस्नु होला र उहाँलाई त धन्यवाद त दिनै पर्छ भन्ने हेतुले एउटा सानो कदरपत्र तयार पारेका थियौँ त्यति बेला। यो पनि उहाँको कार्यव्यस्तताले गर्दाखेरि बाहिर बाहिरै हुनुहुन्छ। अनि रैथाने प्रोडक्टको चाहिँ शनिबार शनिबार यहाँहरूलाई कति जानकारी छ, दरबार मार्गमा शनिबार बिहान 6 बजेदेखि 12 बजेसम्म मेला लाग्छ। त्यहाँ चाहिँ सबै गाउँघरबाट ल्याइएको खानेकुराहरू मात्रै बिक्री वितरण हुने हुन्छ। अर्को बुढानीलकण्ठमा दूरसञ्चारको अलिकति भित्र छिर्नुपर्छ, महानगर बुढानीलकण्ठ नगरपालिकाको अफिसमा नै छ। अनि अर्को चाहिँ टोखामा छ। टोखामा चाहिँ भर्खर भर्खर सानो हो जस्तो लाग्छ, म नि पुगेको छैन, म टोखाकै बासी भए पनि। यहाँ लेखिएको मैले उहाँलाई धन्यवाद स्वरूप उहाँहरूको प्रोडक्टलाई म धन्यवाद दिन चाहन्छु। जातीय अस्तित्व, उच्च स्वाभिमान, किराँत संस्कृति हाम्रो पहिचान, जिमी राई उत्थान समाज स्वरूप, केन्द्रीय कार्य समिति काठमाडौँ। श्री रैथाने एग्री प्रोडक्ट्स नेपाल चप्पल कारखाना काठमाडौँ। यस समाजले स्थापनाकालदेखि अनवरत रूपमा नेपालीहरूको रमाइलो चाड तिहारको शुभ अवसरमा जिमी राईहरूको मौलिक परम्परा झल्किने सांस्कृतिक प्रस्तुतिसहित देउसी भैलो कार्यक्रम आयोजना गर्दै आएको बेहोरा सहर्ष जानकारी गराउँदछौँ। समाजको लक्षित उद्देश्य प्राप्तिका लागि आयोजना गरिने कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न विगत वर्षदेखि तहाँ संस्थाबाट परम्परागत तथा सांस्कृतिक महत्त्वका विशेष सामग्री उपलब्ध गराई पुर्याउनु भएको सहयोगका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कदर पत्र प्रदान गरिएको छ। सरिता राई संयोजक देउसी भैलो कार्यक्रम 2080, म आफै। शम्भु राई प्रमुख अतिथि 2080 8 महिना 9 गते शनिबार, यशबहादुर राई अध्यक्ष केन्द्रीय जिमी राई उत्थान समाज। धन्यवाद। उहाँको हामी सबैले एकपटक घुमौँ है, हामी कसैले मौका पाएका छैनौँ भने रैथाने हाट बजारमा छिरौँ। साथै हामीलाई देउसी भैलोमा उहाँले यहाँको सजावटको परम्परागत सजावटको सामान मात्रै होइन, हामीले पहिलादेखि नै बत्ती झ्याप्प झुप्प बन्द गरेर बाहिरैबाट मादल बजाएर लड्दै पढ्दै अँधेरीमा देउसी खेल्न आउँछौँ। यहाँको यो देउसी खेल्ने प्रमुख पात्र, खेलाउने प्रमुख पात्र पनि हुनुहुन्छ हाम्रो मिलन सर, उहाँ आउँदै हुनुहुन्छ।
उक्त सम्मानको ग्रहण गर्नको लागि म आदरणीय एग्रो प्रोडक्ट प्रणालीका संस्थापक नै हुनुहुन्छ आदरणीय रायबहादुर राईज्यूलाई अनुरोध गर्न चाहन्छु र त्यसै गरी आजका यस कार्यक्रमका सम्मानित व्यक्तित्व माननीय पाण्डेज्यूलाई म अनुरोध गर्न चाहन्छु। र यसै बिचमा छोटो आफ्नो शुभकामना सहितको मन्तव्य व्यक्त गर्नका लागि